स्वागत तथा नमस्कार छ। आज हामी सुदूरपश्चिम प्रदेश खेलकुद परिषद, सुदूरपश्चिम प्रदेश युवा परिषद र सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका जिल्ला खेलकुद समिति सपथ ग्रहण समारोहमा उपस्थित भएका छौँ। यो समारोहको अध्यक्षता ग्रहण गरिनका लागि सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका श्रीमान प्रदेश सचिव डाक्टर हेमराज रेग्मी सरलाई सादर आग्रह गर्दछु। यसै गरी यस सपथ ग्रहण समारोहको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन सामाजिक विकास मन्त्रालयका माननीय राज्यमन्त्री सरस्वती खड्काज्यूलाई सादर अनुरोध गर्दछु।
हजुर, सम्पूर्णमा नमस्कार। म जगत है, मेरो घर चाहिँ अमरगढी नगरपालिका 8 टडीबिरा। म जिल्ला खेलकुद विकास समिति टडीबिराको अध्यक्ष।
यहाँ उपस्थित सम्पूर्ण नमस्कार। मेरो नाम कमल बहादुर सिंह, बझाङ जिल्ला खेलकुद समिति अध्यक्ष।
सम्पूर्णमा नमस्कार। मेरो नाम लीला सिंह बोहरा, म प्रदेश खेलकुदको सदस्य, परिषद सदस्य।
सम्पूर्ण मेरो नमस्कार। मेरो नाम लोक बुढा, घर चाहिँ कञ्चनपुर, तेकान्डो सङ्घ प्रदेश अध्यक्ष।
सम्पूर्ण नमस्कार। म हेमबहादुर बस्नेत, भिनापा 18, सुदूरपश्चिम।
म
काशीराम बोहरा,
म लीला बोहरा,
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र जनताको नाममा
ईश्वर, ईश्वर र देश जनतालाई
इमान्दारीपूर्वक प्रचलित कानुनको अधीनमा रही
इमान्दारीपूर्वक प्रचलित कानुनको अधीनमा रही पालना गर्नेछु
पालना गर्नेछु र आफ्नो कर्तव्य पालना जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वर, देश र जनताका नाममा
ईश्वर, देश र जनताका नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि जिल्ला खेलकुद समितिको
जिल्ला खेलकुद समितिको
अध्यक्ष पदको हैसियतले
अध्यक्ष पदको हैसियतले
मलाई तोकिएको काम
मलाई तोकिएको काम
मैले जाने बुझेसम्म
मैले जाने बुझेसम्म कर्तव्य सम्झी
कर्तव्य सम्झी देश तथा परिषदप्रति वफादार रही
देश तथा परिषदप्रति वफादार रही
इमान्दारितापूर्वक
इमान्दारितापूर्वक
प्रचलित कानुनको अधीनमा रही पालना गर्नेछु
प्रचलित कानुनको अधीनमा रही पालना गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारी भएको कुनै गोप्य कुरा
आफूलाई जानकारी भएको कुनै गोप्य कुरा
प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा
बाहेक म पदमा बहाला रहँदा वा नरहँदाको जुनसुकै अवस्थामा पनि
बाहेक म पदमा रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि
कुनै किसिमबाट मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि प्रदेश युवा परिषदको
प्रदेश युवा परिषदको
सदस्य पदको हैसियतले
सदस्य पदको हैसियतले
मलाई तोकिएको काम
मलाई तोकिएको काम
मैले जाने बुझेसम्म
मैले जाने बुझेसम्म
कर्तव्य सम्झी देश, जनता तथा परिषदप्रति वफादार रही
कर्तव्य सम्झी देश र जनता तथा परिषदप्रति वफादार रही
पक्षपात वा देश बहला रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कुनै किसिमबाट प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट प्रकट वा सङ्केत गर्ने छैन।
हस्, धेरै धेरै धन्यवाद। खेलकुदका जिल्ला अध्यक्षज्यूहरूलाई अगाडि आएर आइदिनका लागि आग्रह गर्दछु र लागि अतिथिज्यूहरूलाई एकमुष्ट। यहाँहरूको कार्यकालमा सुदूरपश्चिम प्रदेश युवा परिषदले उत्कृष्ट कार्य सम्पादन गर्नेछ र युवाको आकाङ्क्षा र चाहना अनुसार।
सुदूरपश्चिम प्रदेश युवा परिषद उपाध्यक्ष।
यस शपथ ग्रहण कार्यक्रमका सभाध्यक्ष डाक्टर हेमराज रेग्मीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि
कार्यकारी सञ्चालक उपसचिव खेलकुद महोदयज्यू, यस सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश खेलकुद तथा सपथ ग्रहण कार्यक्रमका अध्यक्ष सुदूरपश्चिम सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर हेमराज रेग्मीज्यू, प्रमुख अतिथि माननीय सामाजिक राज्य मन्त्री सरस्वती खड्काज्यू, विशिष्ट अतिथि डाक्टर गजेन्द्र साउदभाइ लगायत आज शपथ ग्रहण कार्यक्रम।
सुदूरपश्चिम खेलकुद परिषद सदस्य सचिव।
हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूले जुन आज यो अवसर प्राप्त गर्नुभएको छ युवा परिषदको प्रदेश सदस्यमा, युवा हाम्रो खेलकुद परिषद प्रदेश सदस्य र जिल्ला खेलकुद समितिको अध्यक्ष जस्तो गरिमामय पदमा यहाँहरू नवनियुक्त सम्पूर्ण युवा दाजु सबै भाइ नै हुनुहुन्छ होला, भाइहरू बहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट र सुदूरपश्चिमका सम्पूर्ण युवाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले ठुलो आशा लिएको छु, मैले भन्दा पनि हामीले सामाजिक विकास मन्त्रालयले केही समयदेखि रिक्त रहेको यो ठाउँमा बहिनीहरूलाई खेलको माध्यमबाट सुदूरपश्चिमलाई अगाडि लैजानका निमित्त र सुदूरपश्चिमका युवालाई कुलतबाट न्यूनीकरण गर्नका निमित्त, सुदूरपश्चिमका युवालाई नीतिगत कुरामा स्वरोजगार गर्नका निमित्त, लागु औषधबाट बचाउनका निमित्त, सुदूरपश्चिमका युवालाई स्वरोजगार गराउनका निमित्त र सुदूरपश्चिमका युवालाई सुदूरपश्चिम सरकारले वितरण गर्ने हरेक बजेटमा सुदूरपश्चिमका युवाको सहभागिता गराउनका निमित्त प्रदेश युवा परिषद र खेलकुद समिति गठन भएको छ। प्रदेश खेलकुद परिषद सबै कमिटीको यो समिति गठन भएको छ। सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्ण युवा साथीहरू सबैले बुझ्नु भएको छ, देशको पछिल्लो परिस्थितिको बारेमा सबै हामी जानकार छौँ र यसलाई पनि मध्यनजर गरेर आजका नवनियुक्त युवाहरू जुन तपाईँहरूको एउटा नयाँ जोस, नयाँ जागर र नयाँ परिकल्पना र हामी आफ्नै समाजमा आफ्नै गाउँठाउँमा केही गर्छौँ भनेर तपाईँहरूले आफ्नो पढाइलाई उकाल्दै थाती राख्दै आफ्नो परिवारका धेरै सपनाहरूलाई चाहिँ थाती राख्दै यो देश, यो समाज, यो सुदूरपश्चिमका निम्ति हामी केही गर्छौँ भनेर यही सुदूरपश्चिमको पेरिफेरी आफ्नै गाउँठाउँमा एउटा समाजसेवाको माध्यमबाट जुन आज यहाँ उपस्थित हुनुहुन्छ रहेपछि श्रद्धेय मुख्यमन्त्रीज्यूको नेतृत्वमा बनेको सरकारले श्रद्धेय मन्त्रीज्यूको नेतृत्वमा सञ्चालन हुने यो सामाजिक विकास मन्त्रालयमा हामीले सके जति, हामीले जाने जति सबैको सुझाव सल्लाह र रायलाई सङ्कलन गरेर सकभर हामीले सबै पोस्टहरूमा राम्रो व्यक्ति आउनुपर्छ भन्ने जुन हाम्रो चाहना थियो, आज त्यो सफल भएको छ, साकार भएको छ भन्ने महसुस गरेको छु। किन जे युवाको चासो भनेको आजको दिनमा खेलकुदमा मात्र छ। त्यसकारण हामीले अबको दिनमा यो नयाँ आउने बजेटमा सबैले आफ्नो जिल्लामा कस्तो कार्यक्रमहरू, कस्तो खेलकुदमा कस्तो बनाउने, भलिबलमा कस्तो बनाउने, कराटेमा कस्तो गर्ने, क्रिकेटमा कसरी लैजाने, जिल्ला, प्रदेश र राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको लिस्टमा हामी को को छन्, तिनलाई के सुविधा दिने, प्रशिक्षक छैन, यी यावत कुराहरूको समस्या छ। तपाईँहरूले यसलाई भोलिको दिनमा आफ्ना जिल्लाहरूमा चाहिँ यो कुरालाई व्यवस्थापन गर्नुहुनेछ भन्ने पनि आशा लिएको छु र सबैले मिलेर आगामी आउने बजेट न्यायोचित तरिकाले र प्राथमिकताका हिसाबमा र सबैभन्दा बढी खेलकुदमा प्राथमिकता दिनका निमित्त सबै हामी लाग्नेछु। यो मन्त्रालयबाट पनि हाम्रो श्रद्धा।
सदस्य सचिवज्यू, प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्षज्यू, आज नियुक्ति भई शपथ ग्रहण गर्नुभएका।